आदरणीय श्रोता तथा दर्शकहरूमा नमस्कार। असल साथी रेडियो, असल साथी मिडिया, असल साथी मिडियाको युट्युब च्यानल, असल साथी रेडियोको फेसबुक पेज, साथमा हाम्रो पात्रो मार्फत प्रसार हुने कार्यक्रम आजको स्वस्थानी व्रतकथा श्रवण गर्नको लागि हाम्रो स्टुडियोको अगाडि बस्नुभएका सुन्नुभएका तमाम श्रोता दर्शकहरूलाई हार्दिक नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता पण्डित महेन्द्र ढकाल। श्रोता तथा दर्शकहरू, तपाईँहरू हामीलाई कहाँबाट सुन्दै हुनुहुन्छ अनि कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो रेडियोको बारेमा, मिडियाको बारेमा तपाईँहरूले पक्कै पनि सल्लाह सुझाव दिनुहुनेछ। कुनै सुधार गर्नुपर्ने कुनै कुराहरू छ भने पनि तपाईँहरूले हामीलाई सल्लाह दिनुहोला। कृपया तपाईँहरूको सल्लाह हामी अवश्य पनि लिनेछौँ र यदि मनपर्छ तपाईँहरूलाई कार्यक्रम भने सेयर पनि गर्न सक्नुहुनेछ। हामीले बारम्बार भन्ने गरेका छौँ, हाम्रो कार्य रेडियोमा विभिन्न किसिमका कार्यक्रमहरू तपाईँहरू समक्ष हामीले पस्किरहेका छौँ। त्यो कार्यक्रम मार्फत तपाईँहरूले विभिन्न किसिमका उपहारहरू पनि प्राप्त गर्न सक्नुहुनेछ, जसमा हामीले क्वेसनहरू सोध्नेछौँ, प्रश्नहरू सोध्नेछौँ। त्यसमा तपाईँहरूले सही उत्तर दिनुभयो भने तपाईँहरूलाई चाहिँ हामीले उपहारहरू दिनेछौँ गोला प्रथाको आधारमा है। त्यसको लागि तपाईँहरू पक्कै पनि सहभागी हुनुहुनेछ अनि गिफ्टहरू, उपहारहरूलाई प्राप्त गर्नुहुनेछ। हामी यो कामना पनि गरिरहेका छौँ। यो कामना गर्दै आउनुहोस्, आज हामी 30औं अध्यायलाई श्रवण गर्नेछौँ। स्वस्थानी व्रतकथाको 30औं अध्यायलाई श्रवण गर्नेछौँ। त्यसको लागि तपाईँहरू पक्कै पनि तयारी अवस्थामा हुनुहुन्छ। नजिकै फुल छ होला, फुल छ भने फुल लिनुहोला, यदि फुल छैन भने पनि मनरूपी फुललाई हातमा सजाएर एकाग्र चित्त भएर उनै स्वस्थानी परमेश्वरलाई स्मरण गर्दै पुष्पाञ्जलीमा लाग्नुहोला। एकाग्र चित्त भएर श्रवण गर्नुहोला मन्त्रलाई र पुष्पाञ्जली गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुकलम्बलबरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ताबलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलीलाई स्वस्थानी परमेश्वरीको स्थापना गर्नुभएको छ भने स्वस्थानीको चरणकमलमा यदि पुस्तकलाई पनि चढाउन सक्नुहुनेछ। स्वस्थानी परमेश्वरीको पुस्तकमा पुष्पलाई अर्पण गरेर एकाग्र चित्त भएर कथा श्रवण गर्न सक्नुहुनेछ। पक्कै पनि श्रोता तथा दर्शकहरू, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट सुन्दै हुनुहुन्छ, हामीलाई पक्कै पनि सल्लाह सुझाव दिनुहुनेछ। यदि मनपर्छ भने लाइक, सेयर, कमेन्ट पनि गर्नुहुनेछ। यो कामना गर्दै र असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नको लागि अनुरोध गर्दै आउनुहोस् लागौँ 30औं अध्याय स्वस्थानी व्रत कथा श्रवण गर्नतर्फ एकाग्र चित्त भएर कृपया श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावती ब्राह्मणी दरबारमा पुगेपछि नवराज राजा र गोमा रानीलाई साष्टाङ्ग दण्डवत गरिन्द्र नवराज राजाले राम्रोसित माया गरे। आसनमा स्नेहले बसालेर सुध्याए, हे स्त्री चन्द्रावती, तिम्रो मुख नदेखेको आज कति वर्ष भयो। तिमीलाई लिन डोलीहरू पठाएको थिएँ, तिनीहरू आजसम्म फिरेनन्। तिमीले पनि किन विलम्ब गर्यौ? म महाराज भएको चाल पाइनौ र हो कि? मैले त राज्यको शुभभोगले बिर्सिराखेको थिएँ। फेरि साली नदीको तीरमा आएर किन एक्लै बसेकी? मलाई त लावण्य देशका लोकले भनेर पो थाहा पाएँ। अर्को कुरा, तिमी अघिकी जस्तै पनि छैनौ, बढी तेजली चम्कने अनुहारकी भइछौ किन हो, सबै वृत्तान्त भन भनेर भने। आफ्ना पति नवराज राजाले भनेको सुनि खुसी भएर चन्द्रावती रानी भन्न लागिन्, हे स्वामी, म माइत बसेकी थिएँ, हजुरले लिन भनेर डोलेहरू पठाउनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर हजुरसित कहिले भेट होला, कहिले दर्शन पाएर आनन्द मनाउला भन्ने इच्छाले हतपताई आएकी थिएँ। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेको देखे। डोलेहरू डोली अड्याएर हामीलाई भोक लाग्यो, वनमा केही पाए खाई आउनेछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनेर डोली अड्याई मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको ठाउँमा गएर ती अप्सराहरूका संसर्गमा व्रत गरेर प्रसाद लिई म भएका ठाउँमा आई प्रसाद दिए। त्यस बेला मलाई अहङ्कारले छोपी डोलीबाट ओर्लेर डोलीहरूका हातबाट प्रसाद खोसी थु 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 गरी थुकी गोडाले कुल्चेर मिल्काई श्री स्वस्थानी परमेश्वरीलाई अनेक तरहको निन्दा पनि गरे। साथै डोलेहरूलाई नराम्रोसित खै गरे। अनि डोलेहरू मदेखि डराई केही भन्न नसके। आँखाबाट बलिन्द्र आँसु खसाली डोली बोकेर केही प्रत्युत्तर नदीतिर हिँडे। साली नदीमा आएर नदी तर्न लाग्दा अकस्मात चदुवा टाँगे जस्तो मेघ उठे, हुरी चले, ठुलो पानी पनि पर्यो। हावाले गर्दा म डोलीबाट खसेर नदीका माझमा परेँ। डोलीहरूलाई के भयो, कसो भयो, कहाँ गए त्यो मैले केही थाहा पाउन सकिनँ। उहाँ पछि नदीका जलदेखि जल्लले झिकेर कसैले कुन पाखामा फालिदिएछ त्यो पनि थाहा पाइनँ। मलाई क्षणमा मूर्छा हुने त फेरि छिनैमा चेष्टा हुने भइरह्यो। म यस्तै हुँ भन्ने कुराको ज्ञान पनि भएन र हलचल गर्न नसके जहाँको त्यही नदीकै तिरमा परिरहेँ। केही कालपछि कपिल नाउँ गरेका ब्राह्मण दुई भाइलाई देखेर कहाँ जान आयो भनेर मैले सोधेँ। ती दुई ब्राह्मणले राजाका ब्राह्मण भोजनमा जान लागेको भन्दा उसो भए मलाई पनि केही मागेर ल्याइदिनु भनेर पठाएँ। ब्राह्मणहरू गए। ब्राह्मण भोजन गरिसकेर म छेउ आएर, हे पापिनी, तेरो निमित्तमा हामीलाई लाज मर्नु भयो, किनभने तेरो नाउँ लिने बित्तिकै राजाको खानेकुरा राखेको भण्डार सुकियो, केही दिन जस्तो वस्तु देखिएन। राजा मातालाई खाना भनी पकाइराखेकोमा भात मात्र रहेछ, त्यही दिएर ल्याइदिएका छ भनेर टपरीमा ल्याएको भात दिए। साह्रै भोक लागेको हुनाले मुखै नधोई भात खान तम्सिए। त्यो देखेर ब्राह्मणहरूले, हे पापिनी, यस्तो दुःखको अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। मुख धोएर त खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश हुनेछ भने ब्राह्मणहरू अनि गए। तब म मुख धुन भनी साली नदीमा गएँ। म गएको देखेर साली नदीको जल सुक्दै घट्दै गयो। जल फेला पार्न सकिन। हार मानेर माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो। त्यही खरानी पनि खाउँ भनेर आँट्दा भुमरी बतास रुमालिएर आई उडाएर लग्यो। तब अनेक तरहले रोई कराई शीत पाप भोग प्यास इत्यादि महादुःख सहेर रहे। यस्ता तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू साली नदीमा स्नान गर्न आएको मैले देखेँ। चार हात पाउ टेकेर तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ भनेर मागे। के पापले म यस्तै भएँ भने। तब अप्सराहरूले हामी इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आएका हौँ। पापिनी, तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। सुन, त पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समुद्रदेखि पार होलिस् भने। म यस्ता अवस्थामा परेकी पापिनीले त्यो व्रत कसरी गरौँ, सामग्री कहाँ पाऊँ, के के चाहिन्छ भने। अनि अप्सराहरूले सम्पूर्ण व्रतविधि बताएर आफूहरू स्वर्ग गए। मैले पनि पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाको दिन फेरि श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न अप्सराहरू त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात गोडा पनि अघिकै जस्ता भए। अनि अप्सराहरू छेउ गएर तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत प्रारम्भ गरेकी छु। महिना दिन भयो, श्री स्वस्थानी परमेश्वरीको पूजाको सामग्री केही छैन, अब कसो गरौँ भने मेरो यो कुरा सुनिसकेपछि नदीबाट बालुवा ल्याएर सामग्री तुल्या भनेर अप्सराहरूले भने। मैले पनि साली नदीको बालुवाले सबै सामग्री तुल्याएँ। अनि त्यो सामग्री जे जे चिताएर बनाएथेँ त्यो सबै सिद्ध उही उही भयो। यो कुरा अप्सराहरूलाई भने। सामग्री सिद्ध भएको देखि अप्सराहरूले खुसी भएर भने, हे सुन्दरी, तँलाई हामी पापिनी भएर भनेर भन्दथ्यौँ, आजदेखि तेरो नाउँ पुण्यवती भयो भनेर सोही सामग्रीले अप्सराहरूको संसर्गमा मैले पनि व्रत पूर्ण गरेँ। व्रत पूजा सकियो र अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 8 अक्षता, रोटी, फल फुल, सुपारी, सगुन समेत दिन त्यसबेला हजुर होइ बक्सिन्नथ्यो। मेरा स्वामीसित चाँडो भेट अवस् भनेर साली नदीमा लगेर बगाए। 100 रोटी आफूले प्रसाद आहार गरी राति श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर जागा भइरहे। उज्यालो भए पछाडि साली नदीमा स्नान गरी माइत जान तर्खर गर्दा लोकहरू लिन भनेर आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्थामा परेकी मलाई उनै श्री ईश्वरीका कृपाले र कपिल ब्राह्मण अप्सराहरूका उपदेशले हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवता अर्को कोही रहेनछ। सम्पूर्ण व्रतको व्रत, धर्मको पनि धर्म, काल के पनि काल, देवता के पनि देवता, यस्तै ईश्वरीलाई कोटी कोटी नमस्कार भनेर चन्द्रावती रानीले बारम्बार नमस्कार गरिदिइन्। जय जय श्री स्कन्दपुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं चन्द्रावती स्वव्रत कथनं नाम त्रिंशतितमोत्सव। नारायण हरे हरे। हामीले आज 30औं अध्यायलाई पनि श्रवण गरिसकेका छौँ। श्रोता तथा दर्शकहरू, तपाईहरुलाई कस्तो लागिरहेको छ कार्यक्रम? पक्कै पनि सल्लाह सुझाव दिनुहुनेछ। यदि मन परेको छ भने लाइक, सेयर, कमेन्ट पनि गर्नुहुनेछ। साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहुनेछ। यो कामना गर्दै आउनुहोस् लागौँ अब पुनः हामी पुष्पाञ्जलीतर्फ। पुष्पाञ्जलीको लागि एकाग्रचित्त भएर हातमा फुल लिएर स्वस्थानी परमेश्वरीलाई स्मरण गर्दै हामी पुष्पाञ्जलीतर्फ लाग्नेछौँ। एकाग्रचित्त भएर पुष्पाञ्जली गर्नुहोला। ॐ उपयनतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तो जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। नारायणायेति समर्पये तत्। मन्त्रपुष्पाञ्जलि समर्पयामि समर्पयामः। श्री स्वस्थानी परमेश्वरी नमो नमः। पुष्पलाई यदि स्वस्थानीको स्थापना गर्नुभएको छ भने स्वस्थानीको चरणकमलमा अथवा स्वस्थानीको पुस्तकमा अर्पण गरेर ढोगिदिनुहोला। यदि भगवानलाई प्रसादी लगाउनु भएको छ भने दर्शक श्रोताहरूलाई सम्पूर्णलाई प्रसादी पनि वितरण गर्नुहोला, आफूले पनि प्रसाद ग्रहण गर्नुहोला भन्दै आजको कार्यक्रम स्वस्थानी व्रत कथाबाट बिदा हुने बेला भइसकेको छ। तपाईहरुलाई कार्यक्रम कस्तो लागिरहेको छ तथा असल साथी मिडिया, असल साथी रेडियो मार्फत प्रसारण हुने अन्य कार्यक्रमहरू तपाईहरुलाई कस्तो लागिरहेको छ कृपया हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। यदि मनपर्छ भने लाइक, सेयर, कमेन्ट पनि गर्न सक्नुहुनेछ र साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। यो कामना गर्दै आजको स्वस्थानी व्रतकथाको 30औं अध्यायबाट पनि म प्रस्तोता पण्डित महेन्द्र ढकाल बिदा हुन चाहन्छु। नमस्कार। तपाईहरुको बाँकी समय सुखमय रहोस्।